काइली मामले चाहिँ मलाई नाम राखेको छ दुई जिप्रे भनेर।
ए अँ,
अब त्यसमा मलाई साह्रै चित्त दुखेको छ।
ढुक्कसँग बस्नुहोस्। दुई जिप्रे नै भने पनि, 3 जिप्रे, 10 जिप्रे, 12 जिप्रे, एकै जिप्रे भने तापनि तपाईँले यो विषयमा टेन्सन नमान्नु होला। के केसम्म आरोप लाउनु भएको छ उहाँले सुनाइदिनु न दर्शकहरूलाई।
अब उहाँ लामा पनि अलिअलि पढ्नु भएको रहेछ, अनि उहाँले नै पो लगेर राख्नु भएको छ कि भनेर उहाँले बोल्नु भएको रहेछ।
ए भनेपछि उहाँले बोल्नु भएको छ।
बोल्नु
दर्शकबिन, अन्तत निरभिक तामाङ हराएको 100 दिन पुगेपछि निरभिक तामाङको हजुरआमा रुँदै पुनः फेरि हामीसँग मिडियामा आउनुभएको छ। भन्नुहुन्छ मलाई धेरै नै निरभिक तामाङ हराएपछि निरभिक तामाङ हराइदिने काइलीमामको माइती पक्षबाट आरोप प्रत्यारोप लाउनुभयो, मेरो चित्त बुझेको छैन भन्दै मिडियामा आउनुभएको छ भने काइलीमाम जेलबाट निस्केपछि निरभिक तामाङकी हजुरआमा हामीसँग मिडियामा पहिलोपटक आउनुभएको छ। दर्शक पनि हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। लाखौँ करोडौँ चाहिँ नेपालीहरूले चाहिँ देश विदेशबाट चाहिँ निरभिक तामाङको खोजी अभियानमा सहयोग गरिराख्नु भएको छ, हेरेर साथ दिनुभएको छ भने कसैले चाहिँ धामी पुजारीको काम गरेर साथ दिनुभएको छ, कसैले माताको काम गरेर साथ दिनुभएको छ, कसैले चाहिँ गुम्बामा बस्ने चाहिँ लामा लमेनीहरू भएर साथ दिनुभएको छ, तन्त्र मन्त्र हेरेर साथ दिनुभएको छ। दर्शकबिन, हामीले सयौँ चाहिँ अपनायौँ चाहिँ निरभिक तामाङलाई भेट्नका लागि विभिन्न विधिहरू अपनायौँ। धामीकोमा गयौँ, पुजारीकोमा गयौँ, माताकोमा गयौँ, लामाकोमा गयौँ दर्शकबिन, अनि चिना हेर्ने बाहुनकोमा गयौँ, कहीँ पनि भेटिनौँ। हामी निरभिक तामाङको बाजे बजैको अनुरोधमा हामी गएका थियौँ, निर्भिकको खोजी कार्यमा गएका थियौँ। दर्शकबिन, निरभिक तामाङ हराएको माघ 25 गते, फागुन 25 गते 1 महिना, चैत 25 गते 2 महिना, वैशाख चाहिँ 25 गते 3 महिना र आज जेठ 5 गते भएको छ। जम्मा 90 र 10 दिन गरेर 100 दिन बितेको छ। आज निरभिक तामाङकी हजुरआमा रुँदै पुनः फेरि हामीसँग मिडियामा आउनुभएको छ। उहाँलाई हामी चाहिँ स्वागत गरौँ हाम्रो हिट टिभी नेपाल र अन्य टेलिभिजनमा हामी सँगै रहनुहोला। म्याम लासो, म्यामको शुभ नाम? म्याम,
मेरो बौद्धमाया तामाङ हो।
आज निरभिक तामाङ हराएको 100 दिन बित्यो है,
हजुर हो त।
अझै खोजी कार्य जारी छ।
हजुर खोजिरहेको छौँ, अहिले पनि खोजेरै आएको हामी।
निरभिक तामाङ हराउनु हुने आरोप लागेकी काइली म्याम जेलबाट पनि निस्किनु भएछ,
हजुर निक्लिसक्यो।
निक्लिसक्नुभयो।
हजुर
उहाँको प्रमाण नपुगेर उहाँलाई जेलमा थुन्न मिलेन र उहाँ निक्लिनु भएको हो।
खोइ अब त्यो त होला, अब सबै थोक अब पुलिस प्रशासनहरूलाई नै थाहा हुन्छ, सरकारी कानुनमा अब कस्तो छ के छ अब त्यो त हामीलाई थाहा छैन होइन। अब
ठ्याक्कै म्यामले हामीलाई फोन गरेर बोलाउनु भएको थियो नि, वीर सर प्लिज आउनु न भन्नुभएको थियो। मलाई एउटा कुरामा चाहिँ चित्त बुझेन भनेर आउट अफ क्यामेरा पनि बोल्नु भएको थियो है। मसँग भर्खरै पनि तपाईँले मसँग कुराकानी गर्नुभएको थियो, क्यामेरा आउटमा गर्नुभएको थियो, क्यामेरा बाहिर। ठ्याक्कै चित्त चाहिँ केमा बुझेन अनि हामीलाई बोलाउनु पनि म्याम?
त्यो त अब उहाँहरूले काइँलीको माइती पक्षले त्यसरी भन्नु चाहिँ नमिल्ने हो। त्यो घरकै मामले नै गुम्बातिर लगेर पो लुकाएको छ कि,
ए अँ, सम्झनाको आमाले नै
सम्झनाको मम्मीले नै गुम्बातिर लगेर पो लुकाइराखेको छ कि, पढाउँदै पो छ कि भन्ने कुराहरू गर्यो
भनेपछि उता निरभिक तामाङ हराउने आरोप लाग्यो कि दोकानमा लग्यो कि चाहिँ काइली म्यामको माइतीले?
माइतीले।
कुन माइतीले त्यसो भन्नुभयो?
खोइ माइला दाइ जस्तो लाग्यो होइन, उहाँको नाम त खासै थाहा छैन हामीहरूलाई भन्नुभयो।
उहाँको नाम थाहा छ? ए भनेपछि माइलो दाइले तपाईँलाई आरोप लाउनु भयो।
हजुर
के केसम्म आरोप लाउनु भएको छ उहाँले सुनाइदिनु न दर्शकहरूलाई।
अब उहाँ लामा पनि अलिअलि पढ्नु भएको रहेछ, अनि उहाँले नै पो लगेर राख्नु भएको छ कि भनेर उहाँले बोल्नु भएको रहेछ।
ए भनेपछि उहाँले बोल्नु भएको छ।
बोल्नु
कता लगेर राख्नु भएको छ कि भनेर अनुमान गर्नुभयो उहाँले?
खोइ उहाँले चाहिँ भन्नुभएको छ अब गुम्बातिरै छ होला, लगेको होला भनेर भन्नुभएको रहेछ। त्यो पनि मैले फेसबुकमा भेटाएर बोलेको सुनेको।
ए ए ए ए ए ए
तर त्यसरी चाहिँ उहाँहरूले बोल्नु नहुने थियो, किनभने म उसको बाबुआमालाई रुवाएर, बाबुआमालाई नसोधी, उसको बाजे बोजूलाई नसोधी, उसको फुपूहरूलाई फुपाजुहरूलाई नसोधी म त्यत्रो डिसिजन दिनु सक्दिनँ।
अँ
आफ्नो नाति नातिनी गुम्बामा लगेर राख्नु सक्दिनँ,
गुम्बामा लगेर लाने अधिकार पनि हुँदैन होइन?
हुँदैन हुँदैन।
त्यो इन्डियातिर चाहिँ गुम्बामा लगेर बार राख्यो कि सम्झनाको आमाले भनेर चाहिँ आरोप लाउनु भएको छ।
हजुर
भनेपछि इन्डियातिर गुम्बामा लगेर लामा पढाउँदाखेरि त्यहाँनिर नेपालबाट लगेको केटाकेटीलाई पढाउँछ त म्याम त्यसरी?
त्यसरी पढाउँदैन।
के के चाहिन्छ डकुमेन्ट?
डकुमेन्ट अब बाबुआमाको खुसीले लगेर राख्दा मात्रै हो, बाजे बोजूको त केही पनि लाग्दैन, लाग्दैन।
भनेपछि बाजे बोजूको केही लाग्दैन।
बाबुआमाले
जन्म दर्ताहरू चाहिन्छ कि चाहिँदैन नेपालको?
इन्डिया लाँदाखेरि बाबुआमाको साइन चाहियो होइन, सबै थोक चाहिन्छ।
ए अँ
बाबुआमा गएर गुम्बामा स्वीकृत गरेर सिफारिस गाविसबाट लगेर दिँदा मात्रै राख्नु मिल्छ,
ए भनेपछि गुम्बाले त्यसरी मात्रै स्वीकृति गाविसले सिफारिस दिएको छैन भने गुम्बाले राख्दैन भनेपछि तपाईँलाई चाहिँ निरभिक तामाङको हजुरआमा आफै लामाको काम पनि गर्ने, लामा पढ्न पनि जानुभएको थियो, बा लामा पढ्नको लागि इन्डिया पो कटाइदियो कि भनेर चाहिँ निरभिक हराउने काइली मामको चाहिँ माइला माइतीले चाहिँ तपाईँलाई आरोप लाउनु भयो।
राख्दैन। हजुर, बोल्नुभएको रहेछ मिडियामा, बोल्नुभएको।
ए बोल्नै भएछ? उहाँले बोलेकोमा, उहाँले भनेको, उहाँले लाउनु भएको यो आरोपमा तपाईँ 100% कतिको चाहिँ तपाईँ चोखो हुनुहुन्छ?
मलाई त म त्यस्तो अपराधी पनि छुइनँ। आफ्नो नाता नातिनी लगेर, आफ्नो छोराछोरी त लगेर राख्नु सकिनँ, मैले गुम्बामा पढाउनु सकिनँ भने नाता नातिनी त म सक्दिनँ। त्यत्रो डिसिजन म लिएर हिँड्नु पनि सक्दिनँ।
म्याम, आज निरभिक तामाङ हराएको 100 दिन बित्यो है।
हजुर
तपाईँलाई आरोप लाग्यो भनेर मलाई बोलाउनु भयो, हाम्रो टिमलाई, हिट टिभी नेपाललाई, बिरु लिम्बूको टिमलाई बोलाउनु हो। हामी आयौँ, लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ यो भिडियो सामग्री होइन।
हजुर,
हुन्छ, ठिक छ, टेन्सन नमान्नु। तपाईँले काम बिगार्नु भएको छैन भने त काइली म्यामको माइतीले नै आरोप लाए पनि, उहाँको बुवाले लाए पनि होइन, काइली म्यामको आफ्नो आफन्तले आरोपै लाए पनि तपाईँलाई बाह्र हातको टाँगोले छुँदैन है। ढुक्क बस्नुहोस् ल।
मलाई त्यो त्यस्तो लाग्दैन क्या, नबिराउने नडराउने। म बिराउँदिनँ पनि डराउँदिनँ पनि,
अरू आरोपहरू पनि लाउनु भएको छ कि त्यति मात्रै हो?
त्यति मात्रै हो, अरू त छैन खासै चाहिँ।
अरू केही भन्नु भएन?
अरू छैन। यो हाम्रो काइली मामले चाहिँ मलाई नाम राखेको छ दुई जिप्रे भनेर।
ए अँ
अब त्यसमा मलाई साह्रै चित्त दुखेको छ, किनभने उहाँले यो ठाउँमा बिहे गरेर आएको 40 वर्ष भएको रहेछ, उसले बोलेको छ, तर मेरो बिहे गरेको 40 वर्ष भएको छैन।
अँ अँ तपाईँ कति वर्ष भयो यहाँ आउनुभएको?
अहिले मेरो जेठो छोरी त पुग्यो भर्खर 31 वर्षमा लाग्यो, र मेरो बिहे गरेको 31-32 वर्ष भयो मेरो बिहे भयो।
32 वर्ष मात्रै भयो। भनेपछि तपाईँलाई चाहिँ निरभिक तामाङ हराउने काइली म्यामले चाहिँ दुई जिप्रे भनिदिँदाखेरि तपाईँलाई त्यसमा पनि चित्त दुखाइ छ,
दुख्यो। उसले नौरन गर्नुपर्छ परेको हुनुपर्छ र लामा पढाएर नौरन कुन दिन गरेको रहेछ र नाम कुन दिन राखेको रहेछ त्यो मलाई उसले चाहियो।
त्यो प्रमाणित चाहियो होइन? जे पाए त्यही भनेर नाम राख्नु परेन होइन, पाउँदैन भन्ने तपाईँको कुरा हो है।
त्यति मात्रै हो। पाउँदैन उसले। हजुर
ठिक छ, उहाँले त्यो भने तापनि तपाईँ टेन्सन नमानी बस्नुहोस्, ढुक्कसँग बस्नुहोस्। दुई जिप्रे नै भने पनि, 3 जिप्रे, 10 जिप्रे, 12 जिप्रे, एकै जिप्रे भने तापनि तपाईँले यो विषयमा टेन्सन नमान्नु होला। निरभिक तपाईँको नाति खोज्नुपर्छ है, हुन्छ?
हुन्छ, म खोजिरहेको छु र पनि भाइहरूले पनि, अझ मिडिया भाइहरूले पनि खोजिदिनु भएको छ।
हामीले खोजेको भिडियो सामग्री हेर्दै हुन्छ म्यामले।
हजुर हेर्दैछु।
हामी कहाँ कहाँ पुग्यौँ तपाईँलाई याद छ?
याद त खासै छैन होइन, र पनि भिडियोमा चाहिँ देखाएको छ सबै ठाउँ, र अधिराज्यभरि नै सबैजनाले खोजिरहनु भएको छ। कसैले पुरस्कार दिन्छु निर्भीकलाई भेट्ने, 10 लाख दिन्छु, 5 लाख दिन्छु भनेर पनि बोलिरहनु भएको छ।
त्यसमा चित्त बुझै कतिको छ तपाईँहरूलाई नि?
अब उहाँहरूको धर्म हो, उहाँहरूले खोजेर
उहाँहरूले त्यो भन्नु भनेको त एकदम मनबाट, धार्मिक मनबाट होइन, एउटा चाहिँ एउटा धार्मिक मनबाट धर्म कमाउनकै लागि चाहिँ देश विदेशबाट जहाँसुकै भए पनि उहाँले चाहिँ निरभिक यदि भेटाएर दियो भने 5 लाख रुपियाँ दिन्छु, 10 लाख रुपियाँ दिन्छु भनेर चाहिँ उहाँको चाहिँ निर्भीकको माया गर्ने अनुयायीहरू भनौँ, एउटा चाहिँ एउटा गुरुको, एउटा लामाको भक्तजनहरू हुन्छ, ती भक्तजन जस्तै भए, लाखौँ नेपालीहरू भक्त जस्तै भए निरभिक कति बेला भेटिन्छ भनेर चाहिँ उहाँहरूले त्यो पुरस्कारको व्यवस्था गर्नु पनि मलाई चाहिँ जायज लाग्छ। म्यामलाई कस्तो लाग्छ?
मलाई पनि ठिकै लाग्छ, उहाँहरूको धर्म हो, उहाँहरूले खोजिरहनु भएको छ होइन। उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन्छु, उहाँहरूलाई आशिक मलक दिन्छु होइन। भेटाएर ल्याइदियो भने पनि उहाँहरूलाई हामी त्यसरी प्रहरी प्रशासन लाएर हामी जेल लाउँदैनौँ, हामी बरु पुरस्कार दिएर पठाउने। मै हो मावली बजु होइन, मै भन्छु, किनभने पुलिसहरूलाई प्रहरीहरूलाई सरकारसम्म म बोल्न सक्छु, नपक्रिदिनु उहाँहरूको गलत छैन, उहाँहरूले ल्याइदिनु भयो, उहाँहरूलाई पुरस्कार दिएर पठाउनु।
यदि लुकाउने मान्छेले निरभिक तामाङलाई सकुशल ल्याएर जुनसुकै नेपालको बजारमा छोडिदिए पनि अथवा गाउँमा छोडिदिए तापनि त्यो लुकाउने मान्छेलाई चाहिँ नेपालको कानुनले नपक्रियोस् भन्न चाहनुहुन्छ।
हजुर त्यही हो।
अनि निर्भीकको बाबा आमा पनि खोज्न आउँदै हुनुहुन्छ म्याम धरानबाट?
आज 3 दिन भयो जानुभएको, बिचमा आएर 9-10 दिनको दिनमा जानुभयो, खोज्नुभयो।
ए बिचमा आउनु भएको थियो, खोज्नुभयो उहाँहरूले, हामीलाई खबर गर्नु भएन त्यति बेला?
त्यति बेला मैले खबर चाहिँ गर्नु खोजेको तर फोन लागेन।
के भन्नुभयो सम्झनाले?
सम्झनाले अब सबैजनाले खोजिरहनु भएको छ, उहाँहरूको आफै खर्च पेलेर खोज्नु भएको छ, उहाँहरूको ठुलो धर्म हो भन्नुभएको छ।
भन्नुहुन्छ है।
भन्नुभएको।
त्यही त हामीले मिडियाबाट पनि धेरै के तपाईँको लगभग चाहिँ 100वटा भन्दा धेरै नै भिडियो सामग्रीहरू सम्प्रेषण गऱ्यौँ चाहिँ हाम्रै अनलाइन टेलिभिजनबाट पनि होइन। बिरु लिम्बू नाम गरेको मेरो चाहिँ अफिसियल च्यानल पनि छ युट्युब, त्यहाँबाट पनि मैले खोजेँ अनि मिडियाबाट पनि हिट टिभी नेपालबाट पनि खोजेँ। मेरो चाहिँ क्यामेराम्यान भाइको चाहिँ पूर्वी इन्फो भन्ने चाहिँ अनलाइन टेलिभिजन छ युट्युब, उहाँले पनि त्यहाँबाट खोज्नुभयो। हामीले सबै भिडियोहरू देखायौँ कि म्याम, कसैले यहाँ छ भन्दैन निर्भीक, यहाँबाट उँधो कटेरै गएको छैन, ए भगवान् के भयो भनेर रुने मात्रै छ क्या मान्छे, धेरै रुने मान्छे छ।
हजुर हजुर हस्, अब त्यस्तै हो, अब भइगयो होइन। तपाईँहरूले पनि भर्सेको चाहिँ खोजिदिनु, यसकै लागि मैले तपाईँहरूलाई पनि बोलाएको।
बिरु लिम्बूको टिमलाई बोलाउनु भयो है।
हजुर खोजिदिनुहोस्।
हामी निस्वार्थ आएको छौँ होइन, तपाईँहरूबाट चाराना पैसा नलिकन केही नलिकन तपाईँहरूलाई खोज्न सकिरहेको छौँ होइन।
हजुर
के छ बाँकी दिनहरू तपाईँहरूले अब निर्भीक नभेटिन्जेलसम्मको लागि मिडियाको पनि साथ लिनुहोला, हामी खोज्न सघाउँछौँ है।
हजुर
हामीलाई फोन गर्नुहोला, सम्झना र सम्झनाको श्रीमान आएको बेला पनि फोन गर्नुहोस् है, हामी निस्वार्थ रूपमा खोज्न सघाउँछौँ। तपाईँहरूलाई शङ्का लागेको ठाउँ छ भने नेपाल प्रहरीलाई पनि भन्नु है म्याम, नेपाल प्रहरीलाई भन्नु।
हुन्छ।
शङ्का लागेको अझै मान्छे छ भने तपाईँको छोरी सम्झनालाई कुकुरलाई चाहिँ माथि लगेर चाहिँ नेपाल प्रहरीलाई अनुसन्धान गर्न चाहिँ गर्दाखेरि चाहिँ छिट्टो चाहिँ निर्भीक तामाङ हराएको पत्ता लाग्छ। शङ्का लागेको व्यक्तिहरू छ भने किटानी जारी अझै पनि दिन सक्नुहुन्छ ल।
होइन, अब हामी त्यसरी नदिने। अब उनीहरू अब जुन मान्छेले लगेको ऊ मान्छे जान्दछ होइन। अरूलाई मैले भनेको पनि छु, म गाउँको मान्छेलाई मैले अस्ति पनि भनिसकेको छु, त्यत्रो छलफल उहाँहरूले राख्नुभयो, तर मैले भने म कसैलाई दोष दिन पनि दोषेको पनि छुइनँ।
त्यो छलफलमा त तपाईँलाई अलिकति एका एका बनाएको जस्तो अनुभव भयो होला होइन?
अब उनीहरूले एका बनाए पनि भगवान् साथी छ, भगवान्ले एका नबनाओस् होइन। समाजले एका बनाउँदा मलाई केही पनि फरक पर्दैन।
समाजमा गालमुखाल झनै झनै भएछ है तपाईँहरूको।
भए पनि समाजले मलाई एका बनाए पनि भगवान्ले मलाई एका नबनाओस्, त्यति नै हो मेरो।
ठ्याक्कै तपाईँले समाजको आफ्ना आफ्ना दाजुभाइहरू पनि छन्, उहाँहरूसँग चाहिँ सल्लाह गर्नुभएको छ कि छैन? निर्भीक खोजौँ न, सबैजनाले खोजीमिली गरौँ न भन्नुभएको छ कि छैन अहिलेसम्म?
निर्भीक हराएको 3 दिनमा चाहिँ मैले उहाँहरूलाई भने, 3 दिनसम्म चाहिँ उहाँहरू खोज्नुभयो, त्यहाँदेखि चाहिँ उहाँहरू खोज्नु भएन, उहाँहरू कुलोमा लाग्नुभयो।
उहाँहरू त्यस पश्चात चाहिँ दाजुभाइ खालहरू तपाईँहरू चाहिँ कुन दाजुभाइ खालको कुन भाइ हुनुहुन्छ म्यामहरू चाहिँ?
यहाँ घरमा पनि आउनुभएको छैन। हामी जेठाको परिवार हो, सुकिनी जेठाको परिवार, जेठाको माइला छोरा हो।
जेठाको। तपाईँको श्रीमान चाहिँ कुन भाइ हुनुहुन्छ? माइला छोरा। जम्मा कति छोरा हुनुहुन्छ?
6 भाइ।
6 भाइमा अरू 6 भाइहरूले पनि खोज्न सघाउनु भयो 3 दिनसम्म त, त्यहाँदेखि खोज्न सघाउनु भएन।
3 दिनसम्म त सघाउनु भयो, त्यहाँदेखि छैन।
कति दिनको बादमा अथवा कति महिनाको बादमा छलफल भयो अनि तपाईँलाई एक्का बनाउन खोजे समाजले?
त्यो चाहिँ मलाई त्यो छलफल गरेको चाहिँ कति दिन के हो मलाई त्यो थाहा भएन होइन। उहाँहरूले एकैचोटि मलाई 3 बजी आउनुहोस्, एउटा सल्लाह छ भन्नुभयो। जाँदाखेरि अब त्यसरी छलफल छ भन्ने मलाई थाहा थिएन। एकैचोटि जाँदाखेरि मान्छे भेला भइरहेको थियो।
त्यति बेला जाँदाखेरि तपाईँलाई खाउला चाहिँ गरे।
अब उहाँहरूकै धर्म, म त के भन्छु र होइन।
ठ्याक्कै चाहिँ धेरै चाहिँ दर्शकहरूले कमेन्ट पनि गर्नुभएको छ, निर्भीक हराएको घरको अन्तरी म्याम र अन्तरी म्यामलाई पनि नेपाल प्रहरीमा चाहिँ अनुसन्धानको लागि सम्झनाले चाहिँ माथि किटानी जारी दिनुपर्छ है, किन नदिएको सम्झनाले भनेर चाहिँ धेरैले चाहिँ उयो के अरे पश्चाताप गर्नुभएको छ, पछुतो गर्नुभएको छ कि किन नदिनु भयो रहेछ म्याम?
खोइ त्यो त म जान्दिनँ, ऊ त धरान कोही अब सम्धीहरूले छोरी ज्वाइँले जान्दछ, म त जान्दिनँ पनि। म
जस्तो ठ्याक्कै निर्भीक हराएको त अन्तरे र अन्तरीको घरबाट हो नि त, टुप्लुक्क हराएको त होइन, त्यहाँदेखि हराउँदा त त्यहीँदेखि हरायो भन्छ।
होला
त्यहाँ एमिनाले पनि होइन भाइ यहीँ खेल्दै थियो, हामी दोकानबाट आउँदाखेरि अन्तरी म्यामले पनि देख्यो मलाई, सुँगुरको चारो लाउँदै थियो अन्तरी म्यामले, भाइ यहाँ अन्तरी म्यामको चाहिँ घर पछाडिसम्म आएको हो भनेर भन्नुभएको, त्यो घरबाट कसरी हराउँछ एकैछिनमा?
खोइ अब त्यो भगवानै जानोस्, अब हाम्रो आँखाले देखेन होइन। हामी त देखेको भनेको हाम्रो घरबाट लगेको भनेको काइँली मामले हो होइन। अब उहाँ त्यहाँ आएर हराउने, अब हरायो भन्ने होइन, अब काइँली मामले त्यहाँसम्म ल्याएर छोड्ने ऊ जान्दछ।
तपाईँसँग अहिले हराए पछाडि कति दिन निर्भीक खोज्न सघाउनु भयो काइँली म्यामले?
उहाँहरूले त्यही 15-14 दिन जति चाहिँ उहाँहरू लागि पर्नुभयो होइन।
त्यस पश्चात लाग्नु भएन।
त्यहाँ त्यो पश्चात छैन
माथि जेल गएपछि प्रहरीको हिरासतमा गएर जेलमा गएर जेलबाट फर्केपछि हिरासतबाट फर्केपछि काइँली म्यामले खोज्न सघाउनु भएको छ कि छैन?
छैन छैन।
तपाईँहरूसँग कुराकानी भएको छ?
यहाँ आउनु पनि हुन्न, छैन छैन, छैन।
बोलचाल भएको छ? यहाँ आउनु भएन? यहाँ पनि आउनुहुन्न?
नाम राख्नु चाहिँ सिपालु भन्नुभएको छ।
अब उहाँहरूले जानोस्, उसले नाम राखे पनि नौरा नै गरे पनि उहीँ जान्दछ, हामी जान्दैनौँ।
यति बेला लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, देश विदेशबाट चाहिँ तपाईँ हामी बिच बोलेको कुराकानी हेर्दै हुनुहुन्छ है। निर्भीकको हराउने चाहिँ काइली म्यामले तपाईँलाई नामै राखे पनि टेन्सन नमान्नु होला है। निर्भीक खोजौँ, लाखौँ नेपालीहरूले खोज्न सकिराख्नु भएको छ भने करोडौँ नेपालीहरूको मन मनमा तन तनमा चाहिँ निर्भीक तामाङको याद आइरहेको छ र निर्भीकलाई भेटाउनुपर्छ, हामी 5 लाख 10 लाख पुरस्कार दिन्छौँ भनेर चाहिँ लाखौँ नेपालीहरूले पनि बोलिराख्नु भएको छ होइन।
हजुर।
यति बेला यदि निर्भीक तामाङ चाहिँ चोरेर लगेर चाहिँ लुकाउने मान्छे नै भए तापनि त्यो लुकाउने मान्छेले भिडियो सामग्री हेरिरहेको छ भने उहाँलाई के भन्न चाहनुहुन्छ म्याम?
अब उहाँहरूलाई त हेर्नुभएको खोज्नुभएको होइन, उहाँहरूले भर्खरै भेटै हुन्थ्यो भन्नुभएकोमा मलाई धेरै आश लाग्छ।
जस्तो यदि निर्भीक कसैले लगेर लुकाएर राखेको छ भने लुकाउने मान्छेलाई के अनुरोध गर्न चाहनुहुन्छ?
लुकाउने मान्छेलाई उहाँहरूले ल्याइदियो भने भयो, ल्याएर हाम्रो घरमा जिम्मा नदिए पनि उसको आमाको काखमा जिम्मा दियोस्। उहाँ पनि सक्नु, आमाको काखमा पनि जिम्मा दिनु सक्नु भएन, प्रहरी प्रशासनलाई जिम्मा दिएपछि उहाँहरूलाई आमाको काखमा लगिदिनुहुन्छ उहाँहरूले, त्यही मात्रै हो।
तपाईँको अनुरोध त्यही मात्रै हो। नातिको याद आउँछ?
आउँछ नि अब यहीँबाट हराएको
के भनेर आउनुभएको थियो म्याम नाति आउँदा?
आउँदाखेरि त खोइ अब मलाई चाहिँ यहाँ भन्दाखेरि चाहिँ 10 दिन बस्छु माम आमा भनेर भन्नुभएको थियो। अब अरूले भन्नु 10 महिना भन्नुहुन्छ, त्यो अब उहाँले जान्दछ, म त जान्दिनँ होइन। मलाई चाहिँ यहाँ आएर चाहिँ भन्नुभएको चाहिँ 10 दिन बस्छु है आमा, त्यो पछाडि स्कुल लाग्छ, म घर जान्छु भन्नुभएको थियो।
धेरै चित्त दुख्छ है त्यसो भनेको सुन्दाखेरि।
दुख्छ नि अब, दुखेर पनि के गर्नु, अब मान्छेले परेको बेलामा जे भन्दो रहेछ जे गर्दो रहेछ गरोस्, भगवान्ले गरेन भने भयो। धेरै आयु होस् मेरो नातिको होइन, आयु वरदान दियोस्, धेरै राम्रो होस्, नाति जिउँदो रहोस् र फर्केर आओस्, यही भन्न चाहन्छु।
नरोई बस्नु, ढुक्कसँगले बस्नु, हामी पनि खोज्न सकिरहेछौँ है।
हजुर
अब हामी चाहिँ केही दिन पछाडि यो आउने हप्ता पनि आउँछौँ, तपाईँको नाति हराएकै ठाउँबाट उँधो उँधो खोज्दै जाउँ होइन, खोजौँ, अझै यो जङ्गल उँधी खोजौँ, कसैले लुकाएर राखिदिएको छ कि, बनझाक्रीले लगो भन्छ माताहरूलाई देखाउँदाखेरि होइन, बा बनझाक्रीले लगो कि। हामी तपाईँको नाति खोज्नको लागि हर प्रयास चाहिँ प्रयास गरिरहेका छौँ। कुनै बेला हामी धामीलाई जोखाना हेरिरहेका छौँ, कुनै बेला चाहिँ मातालाई जोखाना हेरिरहेका छौँ, लामालाई पनि हेरिरहेका छौँ, बाहुनलाई पनि, जैसी धामी जैसी जम्मैलाई हेरेका छौँ। म्याम तपाईँहरूको अनुरोधमा हामीसँग विश्वस्त भएर बस्नुहोस्, हामी पनि खोजी कार्यमा सघाउँछौँ है। ल हुन्छ।
हस्, हुन्छ हुन्छ।
दर्शकबिन, लाखौँ दर्शकले चाहिँ निर्भीक तामाङको म्याम मावली हजुरआमा र म बीच गरेको कुराकानी देखेर हेरेर सुनेर साथ दिनुभयो। निर्भीक तामाङको एउटै मात्रै चाहिँ हजुरआमा, पहिली हजुरआमा भनौँ न, घरकी हो आफ्नै हजुरआमा, हजुरआमाको एउटै मात्रै नाति, सम्झना परेको नाति निर्भीक तामाङ हराएको आज 100 दिन बित्यो। दर्शकबिन, निर्भीक लुकाउने पनि यही काइली म्याम हो, यही काइली म्याम काइली म्यामको छेउको चाहिँ यो निर्भीक तामाङको चाहिँ यिनै मावली बजै हो भनेर चाहिँ काइली म्यामको माइलो दाइले मलाई आरोप लगायो, बिरु सर प्लिज आइदिनु न भन्नु भएछ उहाँले। त्यही भएर हामी यहाँ आइपुग्दाखेरि उहाँले भन्नुभयो, मलाई चित्त बुझेन सर, मैले लुकाएको छुइनँ, म आफै लामा पढेको मान्छे कसरी लुकाउँछु होला र मलाई चित्त बुझ्दैन भन्नुहुन्छ। र काइली म्यामले पनि मेरो नाम राखिदिनु भयो दुई जिप्टे भनेर, यही विषयमा पनि मलाई चित्त बुझेको छैन, मेरो नाति उसले खोजिदिनुपर्छ, उसले हराएको हो भनेर म्यामले हामीलाई भनिराख्नु भएको छ मिडियामा। पक्कै पनि चाहिँ सबैजना लागेर खोजी कार्य गरौँ, सबै मिलौँ, सबै मिलेर खोजिदिउँ है। कसैले कसैको नाम पनि नराखौँ, कसैले कसैलाई आरोप पनि नलगाउँ। खैर डिबी सरले आरोपै लगाए पनि काइली म्यामले सहनुपर्छ, काइली म्याम अरे यता निर्भीक तामाङको हजुरआमाले सहनुपर्छ। अब अनुसन्धान गर्ने पाटो सबै सकिएपछि अनुसन्धान गर्ने पाटो यतै घरतिर फर्कियोस् न प्रहरीको भन्ने हिसाबमा उहाँले त्यो भन्नुभएको पनि जायज हो उहाँको तर्फबाट, त्यसलाई हामीले माइन्ड गर्नुहुन्न। र म्यामसँग म थोरै कार्यक्रमको अन्तिममा थोरै कुरा राख्छु र कार्यक्रमको अन्त्य गर्न चाहन्छु। म्याम, तपाईँले लामा पनि पढ्नुभयो,
मैले थोरै थोरै पढेकै हो।
गुफा बस्नुभयो,
गुफा त होइन, म व्रत चाहिँ धेरै बसेको।
कति बस्नुभयो?
म व्रत चाहिँ लगभग 17 छ्या बसेको, 17 चाहिँ हो
ए 70 छेवा, ए भनेपछि 70 पटक
होइन, 17 छ्या चाहिँ बसेको, 17 दिन।
भनेको, त्यो भनेको चाहिँ ठ्याक्कै ठ्याक्कै नेपालीमा
नेपाली भनेको 17 दिन भनेको जस्तै हो।
17 दिन व्रत बस्नुभयो। अनि भनेपछि यता आनीको काम पनि गर्नुहुन्छ, लामाको काम पनि गर्नुहुन्थ्यो, भनेपछि निर्भीक हराउनुभन्दा अगाडि गर्नुहुन्थ्यो, पढ्न जानुहुन्थ्यो।
हजुर, अलिअलि गर्छु, जान्थेँ।
यी गाउँघरमा कि धेरै टाढा टाढा?
गाउँघरमा बजारतिर पनि जान्थ्यो बोलाउनु,
ए, बोलाउनुहुन्थ्यो। अहिले चाहिँ नाति हराएको कारणले जानुभएको छैन।
अहिले म गएको छुइनँ।
दर्शक पनि हामी सँगै रहनुहोला। निरभिक तामाङ नभेटाउन्जेलसम्मको लागि नेपालमा रहेका विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तित्वहरू, विभिन्न अनलाइन टेलिभिजन, फेसबुक पेज चलाउने चाहिँ कोठामा बसेर चाहिँ पत्रकारिता गर्ने पत्रकार साथीहरू, युट्युब चलाउने युट्युबर साथीहरू, मिडिया चलाउने मिडियाको सम्पूर्ण जर्नलिस्ट पत्रकार साथीहरूलाई निरभिक तामाङ खोजी कार्य गरेर उहाँको हजुरआमालाई, उहाँको परिवारलाई, उहाँको आमा सम्झना र उहाँको बुवा विजय तामाङलाई चाहिँ हामीले सकुशल चाहिँ निरभिक तामाङलाई चाहिँ भेटाएर जिम्मा दिन पाऊँ, यसैमा हाम्रो ठुलो धर्म हुनेछ। दर्शकबिन, आज हामीसँग आफ्नो गुनासो पोख्दै मिडियामा आउनुभएकी निरभिक तामाङको हजुरआमासँग गरिएको यो एक्सक्लुसिभ कुराकानी यति नै राख्दै म बिरु लिम्बू इलामको रोङ गाउँपालिका वार्ड नम्बर 4 यो दुधैबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो, लासो लासो म्याम।
लास्ट।